हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो, कसम हङ्गामा भो। जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना कुना चलायो तिमीले। जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना कुना चलायो तिमीले। मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले। काठमाडौँको बसाइ यस्तै छ हैन, अब गाउँठाउँबाट आएको एउटा मान्छे पनि परेँ म। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग। यसलाई नै अँगालेर अगाडि बढ्नु सकौँ भन्ने एउटा योजना छ। हिँड्दा हिँड्दै डोबाटोमा तिमी त कहाँ हराइदियौ, म भने सही अल्मलेर तिमीलाई त्यहीँ पर्खिरहे। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। प्रायः जसो सबै तरिकाका गीत सङ्गीतहरू सुन्छु र सबै गीत सङ्गीतलाई माया गर्छु।
हाम्रो टिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण आम दर्शकवृन्दमा स्वागत छ। आज हामी नवगायक यानि कि सङ्गीत क्षेत्रमा केही गर्नुपर्छ भनेर अगाडि बढिरहनुभएका एकजना जोसिलो जागरिलो युवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हाम्रो टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद तपाईँलाई पनि।
यहाँको परिचय हामी यहाँकै मुखारबिन्दुबाट सुन्न चाहन्छौँ।
मेरो नाम साजन बराइली हो। हजुर।
यहाँको घर चाहिँ?
मेरो घर उता पहिले जन्मस्थान चाहिँ उता भोजपुर, अहिले चाहिँ हाल काठमाडौँमै। म चाहिँ मेरो फ्यामिलीहरू चाहिँ उता पूर्वमा हुनुहुन्छ, मोरङ।
पूर्वेली छोरो काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको छ, गीत सङ्गीतको क्षेत्रमा पनि केही गर्न सकिन्छ कि भनेर आफ्नो कदमहरू अगाडि बढाउँदै हुनुहुन्छ। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले म आफ्नै कामहरूमा अनि अहिले म्युजिकमा पनि अलिअलि यसो सिक्दैछु, त्यसमै व्यस्त छु अहिले।
सङ्गीत सिक्दै हुनुहुन्छ र आफ्नो काम पनि गर्दै हुनुहुन्छ। के काम गर्दै हुनुहुन्छ?
म यो ज्वेलरी सपमा गर्छु हजुर, अनि म्युजिक सिक्छु यहाँ चक्रपथमा।
ज्वेलरी सप भनेको सुन चाँदीको क्षेत्रमा काम गर्दै हुनुहुन्छ?
हजुर, सुनचाँदी क्षेत्रमै हजुर।
तपाईँ एउटा यस्तो राम्रो फिल्डमा काम गरिराख्नु भएको छ, सँगसँगै गीत सङ्गीतमा पनि। तपाईँको गीत सङ्गीतको यो सुरुवात चाहिँ, यो गीत सङ्गीत सिक्ने कामको सुरुवात चाहिँ कसरी कहाँबाट भयो?
म सानैदेखि गाउँथेँ। त्यो पछाडि अब सबैजनाको अगाडि गाउँदाखेरि सबैजनाले हौसला दिनुभयो। अब गाउँठाउँ छरछिमेकले पनि ल सिक सिक, अब तेरो राम्रो छ भन्नुभयो। त्यही कारणले अब बिस्तारै गर्दा गर्दै अब आफूलाई एउटा जोस गर्छु भन्ने एउटा आँट पनि आयो।
गीत सङ्गीत आम मानिसको एउटा मन तान्छ गीत सङ्गीतले, होइन? सङ्गीत भनेको मानिसको एउटा जिउने एउटा आधार जस्तो पनि लिइन्छ। कस्तो खाले गीत सङ्गीतमा तपाईँ लागिराख्नु भएको छ?
म प्रायः जसो सबै तरिकाका गीत सङ्गीतहरू सुन्छु र सबै गीत सङ्गीतलाई माया गर्छु। विशेष चाहिँ मैले गाउने भनेको चाहिँ त्यही अब नर्मल तरिकाको पप भयो, अब अहिले चल्दै गरेको आधुनिक गीतहरू त्यस्तै गाउने गरेको छु। सुरुमा अब मैले सिक्दै गरेको एउटा आधुनिक गीतबाटै सुरु गर्छु। हाम्रो चर्चित गायक प्रमोद खरेलको गीत तपाईँलाई सुनाउँछु म। हङ्गामा भयो भने कृपया स्वीकार्नुहोला दर्शक महानुभावहरूको लागि। हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो, कसम हङ्गामा भो। जादु चलायो तिमीले, टुना चलायो तिमीले, तिमीले तिमीले। बैसको सुगन्ध कुना कुना चलायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, हङ्गामा भो कसम हङ्गामा भो। Thank you.
Wow, Pramod Kharel आएको जस्तै भयो त।
त्यस्तो त होइन, जे होस् एउटा प्रयास। उहाँहरूको सङ्गीत गाउनलाई गाह्रो त धेरै गाह्रो छ, तर पनि एउटा म कोसिस गरिरहेको छु।
गीत सङ्गीत सिक्दै हुनुहुन्छ, क्लास लिँदै हुनुहुन्छ, कहाँ सिक्दै हुनुहुन्छ?
हजुर, मैले यो चक्रपथमा सिक्दैछु। ईश्वरीय पाठशाला भन्ने छ एउटा होइन, भर्खर नयाँ खोल्नु भएको, हाम्रो उमेश राज खड्का गुरु हुनुहुन्छ, उहाँले सिकाउँदै हुनुहुन्छ।
के भन्नुहुन्छ सङ्गीतका विद्यार्थीहरूलाई तपाईँ?
म के भन्छु, अब यही हो सङ्गीत भनेको, अब यस्तो हो, अब सिकेपछि मात्रै हुने रहेछ। लगभग म पनि लागेको यो सङ्गीत क्षेत्रमा लागेको र सिक्नु थालेको चाहिँ लगभग 4-5 वर्ष अगाडिदेखि नै हो। तर आफ्नै अब हुन्छ काठमाडौँको बसाइ यस्तै छ होइन, अब गाउँठाउँबाट आएको एउटा मान्छे पनि परेँ म। अब आफ्नो तरिकाले आफ्नो लागि आफै गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि आफ्नै कामको कारणले गर्दा पनि म्युजिकलाई टाइम दिन नपाएर त्यस्तै त्यस्तै भएर अनि ग्याप भएको थियो। अनि फेरि म 2-3 दिन भयो अहिले जोइन गरिरहेको छु।
फेरि अर्को गीत सुन्छु।
हजुर हुन्छ, एउटा राजपाल राईको, राइस किङ भनेर चिनिन्छ उहाँलाई। उहाँहरूको गीत गाउनलाई त मेरो लागि धेरै अब गाह्रै हो, तर पनि प्रयास गर्छु। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग। तिमी खुसी रोछौ म छु चोटहरूमा, प्यासले कलेटी पर्छ ओठमा, प्यासले कलेटी पर्छ ओठमा, नमाग मसँग। Thank you.
यस्तो युवा हुनुहुन्छ, तपाईँको एकदमै राम्रो स्वर होइन, तपाईँको एउटा क्रिएटिभ क्षमता होस्, राम्रो होस् होइन, हाम्रो शुभकामना छ। र अन्तमा भावी योजना के छ?
भावी योजना अब जे होस् म्युजिक क्षेत्रमै एउटा के गरौँ राम्रो तरिकाले, यसलाई नै अँगालेर अगाडि बढ्नु सकौँ भन्ने एउटा योजना छ र अब गर्दैछु पनि, त्यही हो। अब
गीत सङ्गीतमै अगाडि बढ्ने योजना बनाउनु भएको रहेछ, यहाँलाई सफलताको शुभकामना। र जाँदा जाँदै हामी एउटा गीत फेरि सुन्छौँ, तपाईँको मुखारबिन्दुबाट कुनै एउटा सर्जक स्रष्टाको होइन।
हुन्छ, एउटा पप गीत सुनाउँछु म। एडिन प्रधान 1974 एडीको गीत हो यो। उहाँको गीत पनि त्यस्तै मेरो लागि कठिनै छ गाउनुलाई, तर पनि प्रयास होइन। अब हिँड्दा हिँड्दै डो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलिएर तिमीलाई त्यहीँ पर्खिरहे। हिँड्दा हिँड्दै डो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यहीँ पर्खिरहे। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। अब त आस पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो हो। अब त आस पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो। किन हो किन यस्तै नै भयो। Thank you.
ल सर।